हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो न्यू ब्लगमा। अनि मैले चाहिँ भ्लग नै स्टार्टिङ गर्न बिर्सेछु कि फेरि। अनि के अरे अब चाहिँ अस्ति चाहिँ म है भ्लग हेर्छु पहिला सुरुमा अनि स्टार्टिङ गर्छु भनेर सोचिरहेको थिएँ। त्यतिखेर चाहिँ हतार हतारमा मैले स्टार्टिङ गरिहालेँ, मलाई सबै आयो मजाले भन्नलाई। अनि आज चाहिँ हेर्नु परेन स्टार्टिङ के अरे बनाउँदै गएपछि आइहाल्छ नि भनेर नहेरिकन बनाउनु थालेको थिएँ, बिर्सिरहेको रहेछ मैले त स्टार्टिङ नै गर्न बिर्सेछु कि गाइजहरू। यस्तो छु फेरि अचेल धेरै नै भुलकर्नी भएको छु म, त्यहीँ राखेको सामान त्यहीँ बिर्सिनु भएको के, म झन् झन् भुलकर्नी हुँदै गएको छु के भयो मलाई। अनि हेर्न सक्नुहुन्छ मैले चाहिँ नि आज तामाङ ड्रेस लगाएको छु। म बिस्तारै बोल्छु भनेर स्टार्टिङ गर्छु होइन, अनि बोल्दै गएपछि फास्ट फास्ट हुँदै जान्छ कि म हिँड्ने बेला पनि त्यस्तै हुन्छ, म बिस्तारै नै हिँड्छु भनेर सोचेको हुन्छ, म कस्तो छिटो छिटो हिँड्छु कि त्यो कतै जान ढिलो भएको जस्तो टाइपले हिँड्छु कि म खोइ के भएको, म त छिटो छिटो बोल्ने छिटो छिटो हिँड्ने गर्छु होइन साथीहरू। अनि सकेसम्म चाहिँ म बिस्तारै नै बोल्छु है। अनि आज चाहिँ मैले सोनाम लोसारको ड्रेस लगाएको छु, तामाङ ड्रेस। यो चाहिँ हेर्न सक्नुहुन्छ, ड्रेस जस्तो लागे पनि मैले फेरि चप्पल जस्तो लगाएको छु कि। अनि म चाहिँ अब टिकटक बनाउनु जानु लागेको, अनि मैले लाछा डोरी पनि लगाएको छु। अनि नेल पनि मैले नक्कली नेल पनि हालिसकेको छु। यो चाहिँ आफैले हालेको है, घरमा आफैले हालेको। यति छिटो छिटो हाल्यो भने, यति छिटो छिटो हाल्यो भने ड्रेस लगाइसकेपछि सबै गरिसकेपछि पछि याद आयो कि नेलको, अनि नेल हालेको लास्टमा चाहिँ। अनि छिटो छिटो हालेको, कस्तो मजाले टाँसिएको कि त्यही पनि। अनि हेर्न सक्नुहुन्छ म चाहिँ अब रेडी भइसकेँ। अनि अब चाहिँ म टिकटकहरू बनाउनु पर्ने हुन्छ। अनि यसो रेडी भएपछि भ्लग चाहिँ किन नबनाउनु भनेर। अनि म यहाँनिर अम्बाको बोट छ, यहीँ अम्बाको बोटनेर आएर यहाँ घाम छ, डाइरेक्ट घामको यस्तो अगाडि अलिकति लाइट पर्छ भनेर अनि यसरी बनाउँदैछु म भ्लग। हिही। अनि अब चाहिँ हामी टिकटक बनाउनु पर्ने हुन्छ। मलाई कस्तो देखेको छ कमेन्ट गरिदिनु होला, मलाई तामाङ ड्रेसमा कस्तो देखेको छ। मैले तर सबै ड्रेस ट्राई गरिसकेँ है, सबै ड्रेस नै खने कि कुन तामाङ ड्रेस, अर्को खालको त्यो फरियावाला तामाङ ड्रेस पनि लाएँ, सायद त्यो चाहिँ भ्लग छैन होला। त्यो अर्को खालको फरियावाला तामाङ ड्रेस पनि लाएँ, नेवार ड्रेस पनि लाएँ, मगर ड्रेस पनि लाएँ, राई ड्रेस पनि लाएँ। मैले लाउनु बाँकी चाहिँ कुन चाहिँ ड्रेस होला र जस्तो लाग्छ अब कुन छ, तर छन चाहिँ छ है फेरि टन्नै नै छ, कुन चाहिँ छ होइन, छन चाहिँ टन्नै नै छ। चाहिँ मैले लाउनु बाँकी भनेको कुन चाहिँ कुमाल ड्रेस पनि हुन्छ होला। मैले भिनाजु जिस्काउँदै थिएँ के अरे अब के गर्नु, कुमाल भिनाजु परेर कुमाल ड्रेस नदिए चाहिँ तामाङ ड्रेस लाएर भए पनि टिकटक बनाउनु पऱ्यो भन्ने मैले जिस्काइरहेको थिएँ। साँच्चै कुमालको ड्रेस हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन है, अहिले म भिनाजुलाई पनि सोध्छु त्यो चाहिँ। अनि मैले थुप्रै ड्रेस बाँकी छ, गुरुङ ड्रेस लगाइसकेँ मैले, गुरुङ ड्रेस पनि लगाइसक्यो। कुन कुन ड्रेस हुन्छ अरू, लिम्बू ड्रेसहरू त्यस्तो त्यस्तो चाहिँ लाखेन होला क्या, लिम्बू ड्रेस लाखिनँ। अनि त्यसपछि अरू अरू छ कुन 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 छ नलागेको, तर मैले प्रायः आधी भन्दा नि आधी ड्रेस चाहिँ मैले पुरै लगाइसकेँ कि पुरै ट्राई गरिसकेँ मैले। अर्को खालको तामाङ ड्रेस लगाएको थिएँ, आज चाहिँ यो खालको तामाङ ड्रेस लगाएको मैले। त्यो अर्को तामाङ ड्रेस लगाएको त मेरो भ्लग छैन क्या र। अनि आफूले चाहिँ भित्र खनि हेर्न सक्नुहुन्छ, यहाँबाट देख्दैन यिनीहरूलाई, सबैजना भित्रै छन्। अनि उनीहरू चाहिँ खै मेला जाने भन्थ्यो, अब के पो गर्छ कुनै मेला जाने उता आज त्यो उसमा मेला छ नि त। अनि मैले आज स्टार्ट के माघ 1 गते गरेको छु है। अनि म तर यो आज चाहिँ हाल्दिनँ, म सायद सोनाम लोसारमा हाल्छु कि सोनाम लोसार अघि हाल्छु त्यो चाहिँ थाहा भएन, तर म सकेसम्म चाहिँ सोनाम लोसारको दिन हाल्छु, किनकि मैले सोनाम लोसारको ड्रेस लगाएको नि त। अनि सबैजनालाई ह्याप्पी सोनाम लोसार है त, माघ 1 गते मनाएर सबैजनालाई ह्याप्पी सोनाम लोसार भनिदिने कि मैले फेरि। अनि आज चाहिँ को चिनेको मान्छे जस्तो देख्छु त। अनि आज माघ 1 गते, अब माघ 1 गते त आउँदैन मेरो यो भ्लग। तर यो तामाङ ड्रेस लाउनु पनि जुर्नु पर्ने रहेछ क्यारे साथीहरू। मैले यो तामाङ ड्रेस लाउनु भनेको त अस्ति नैदेखि तामाङ ड्रेस लाउँछु लाउँछु लाउँछु, एक महिना भयो होला तामाङ ड्रेस लाएर भिडियो बनाउँछु, तामाङ ड्रेस लाएर भिडियो बनाउँछु भने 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 भने, तर नजुझ्ने, कहिले कता बिजी कहिले कता बिजी कहिले कता बिजी हुँदा हुँदै बिजी बिजी बिजी। त्यो आज चाहिँ म बनाउँछु नै भनेर बसिरहन्छु, तर नाइके अल्छी लाग्दिन्छ त्यो दिन, फ्री भएको दिन अल्छी लाग्ने। अनि नुहाइ धुवाइ गर्नुपर्ने, अब यी नुहाइ धुवाइ गर्नुपर्ने भनेपछि याद आयो म आज पनि नुहाइ धुवाइ गर्नु छ, घामै गइसक्यो बि, म त अब छिटो छिटो टिकटकहरू बनाउनुपर्छ। यस्तो बिर्सिन्छु कि म अघि चाहिँ नुहाएर टिकटक बनाउँछु भन्दै थिएँ, नुहाउनै बिर्सेछु। अब फेरि म अब टिकटक बनाएर अनि अब चाहिँ नुहाउँछु म। हेर्नु त घाम नि हराइसक्यो, ऐसम्म आएको थियो घाम, अहिले घाम हराइसक्यो। अब त हो म टिकटक बनाउनुपर्छ। अब चाहिँ म पछि भेट्छु हस्।
चाहिँ सोनाम लोसार सबैजनालाई ह्याप्पी सोनाम लोसार। यो भ्लग चाहिँ भोलि आउने भ्लग हो, अनि ढिलै भए पनि सबैजनालाई आज, अब मैले त गरेको त आज हो नि त, अनि अब भोलि पुग्छ, त्यही भएर ह्याप्पी सोनाम लोसार। म चाहिँ हेर्नु साथीहरू, अब त बोल्दा बोल्दा कन्फ्युज हुन के हेर न, अगाडि क्यामेरा आयो म कन्फ्युज हुन थालिसकेँ कि। यसरी फेस टु फेस चाहिँ बोल्न सक्छु मान्छेहरू। म यसरी क्यामेरामा बोल्न नि म त्यस्तो लजाउँदिनँ थिएँ, मान्छेहरूको अगाडि पनि म बनाउँथेँ नि त, तर अहिले चाहिँ एकदमै अनकम्फर्टेबल हुन थाल्यो मलाई। बोल्दा बोल्दै के बोल्छु के बोल्छु मलाई थाहा नै हुँदैन कि कस्तो। अनि बोलिरहेको नि त म यसरी, तर बोल्दा बोल्दै कहाँ कहाँ के के बोल्न पुग्छु थाहा नै हुँदैन कि। मैले 5 मिनटको जति भ्लग बनाएँ होइन, तर मैले के के बोलेँ बोलेँ कि एकदमै मैले हुप्राचौरदेखि बनाउँदै आएको थिएँ यहाँसम्म। अनि बनाउँदै आएपछि त के के बोले बोले मलाई आफूलाई थाहा छैन, अगाडि मान्छे देख्ने बित्तिकै कता कता पुग्छ कुरे, कता कता पुग्छ। अनि फेरि म यसरी बनाएर हिँड्दा छु नि, अनि अगाडि कोही दुई तिनजना देख्यो भने पनि मलाई लाज लाग्छ, खै के भएको अहिले त। अनि त्यही भएर हामी चाहिँ यता गल्ली गल्लीबाट आएको छौँ। अनि यता प्रीति पनि छिन्, हेलो भन्नु अब झन्डै लडिन जान्छु। अनि अब चाहिँ हामी घर जानु आँटेको होइन, आज हामी चाँडै नै जाने भनेर सोचमा थियौँ। साँच्चै हो कि आज हामी चाँडै नै देखेन अघि कलाको अङ्कलको, अनि त्यही भएर नि त्यही त नि अङ्कल कलमा बोल्दा बोल्दै यसो यसो गर्नुभएको थियो त, त्यही भन्नुभयो क्या, राखा राखा भित्र भन्नुभयो क्या कलमा बोल्दा बोल्दै।
कसको? ए किन
अनि आज चाहिँ हामी चाँडै नै घर फर्किरहेको छौँ। हात पनि गर्न थालेँ मेरो त समात्नै बिर्सेछु। पहिला कुरा भन्नुपर्दा मैले मोबाइल समात्नै बिर्सेछु कि खै के भयो यो मेरो मोबाइल, मेरो अब दिमाग अलिअलि गर्दै जानु लाग्यो जस्तो छ साथीहरू। याददास गयो भने म त के गर्ने होला अभि,
त्यसरी क्या भनेको
त्यसै हो। मेरो यो हात यस्तो डेन्जर गलेको नि, त्यही पनि मैले मोबाइल समातिरहेको क्या।
यसरी फर्काउन आउँछ तिमीलाई?
आउँछ त फर्काउनु त बिर्स्या होइन है,
यसरी हो
फर्काउनु चाहिँ बिर्स्या होइन है साथीहरू, जे जस्तो भए पनि। त्यही हामी घर आइपुग्न आँट्यौँ, धेरै टाढा छैन हामी त कति के गर्नु आयो र, ठुलो छोरीले बोल न, ठुलो छोरीले बोल्दा केही हुँदैन। अनि उसलाई चाहिँ के गर्नु अरे, अनि के भन्छ अरे, आज चाहिँ हामी अलिक चाँडै नै आएको जस्तो लाग्यो। यसरी हिजो पनि चाँडै नै आएको थिएँ, आज पनि चाँडै आएको थिएँ। मलाई एकजना साथी भयो भने मलाई चाँडै नै आएको जस्तो लाग्छ कि, अनि एक्लै हिँड्नु पऱ्यो भने चाहिँ मलाई एकदम झ्याउ लाग्छ। झ्याउ त होइन, म के भन्छ त्यसलाई, इयरपड हो कि इयरबड हो, कानमा ठुस्छु अनि गीत सुन्दै हिँड्छु। त्यसो चाहिँ
त्यो सानो जसले पनि त्यस्तो गर्छ क्या।
म केही नै सुन्दिनँ अनि आफ्नै धुनमा हिँड्न चाहिँ एकैछिनमा पुगे जस्तो लाग्छ मलाई। म मजाले हिँड्यो भए एकैछिनमा हुन्छ नि, राम्रोसँगले हिँड्यो ओऱ्यो भने चाहिँ कति 13-14 मिनटमा, 15 मिनटमा, 16 मिनटमा कहिले त्यसरी पुगिरहेको हुन्छु। अनि एकदम ढिलोसँगले हिँड्ने अनि आफ्नो त्यो हुन्छ नि लोसाङ लोसाङ गरेर हिँड्यो भने चाहिँ मलाई त्यहाँ पुग्नलाई लगभग 20 मिनट 25 मिनट लाग्छ। तिमीलाई कति मिनट लाग्छ?
मलाई 20 कि 25 मिनट।
मजाले हिँड्यो भने पनि 20-25 मिनट। तिमीलाई देख्नुभयो ऊभन्दा म कति फास्ट छु। ऊ हाम्रो घर पनि त्यसो नभन न, इस नभन।
यस टाढा छ नि ल ल ल आइसक्यो है फास्ट रोबोट
अनि अस्ति चाहिँ यहाँनिर एउटा बिरालो पनि मरेको थियो कि बिचरा, कसले फालेर है त्यो बिरालो दुई कि म त के भएछ अनि त्यसरी यसरी पछाडि पनि फर्केर हेरेको थिएँ कि।
राम्रो मान्छेले फालेको
अनि हाम्रो पार्किङ, हाम्रो कार पार्किङ, हाम्रो घर अगाडिको यो चाहिँ हाम्रो कार हो। त्यही पनि हामी हेर्नु नि यस्तो कारलाई हेर्नु, दुई तिनवटा कार छ हाम्रो कहाँ, त्यो पनि हामी हिँडेर आउने जाने गर्छौँ। हामी जस्तो मेहनती हुनुपर्छ, हामी भनेको एकदम मेहनती हो कि साथीहरू। हामी घरमा बरु कार राख्छौँ तर हिँडेर जान्छौँ। अब झन्डै लडिन हिँड्छु अनि लड्छु पनि कहिलेकाहीँ। हामी चाहिँ घर आइपुग्यौँ। हेर्न सक्नुहुन्छ फुल, यसरी फुलहरू पनि छ। मैले के भन्छु भन्दै थिएँ बिर्सेँ क्या साथीहरू। अनि ओहो के छ हालखबर? अनि मन चाहिँ दुधहरू तताएर अनि हाम्रो पनि चाहिँ आगोमै पकाउनुहुन्छ खाना, तपाईँहरूलाई कतिलाई थाहा होला। अनि वा मलाई त साँच्चै भन्नु पर्दा मम्मी आलु भुजिया खानु मन लाग्थ्यो। म भन्छु भने उभे मुसा त्यहाँ मैले भन्छु भनेको थिएँ कि मम्मी त्यो गुन्द्रुक हुन्छ नि मम्मी, गुन्द्रुक टमाटरमा कस्तरी निचरेर के बनाएको है।
Boom boom boom.
अनि यहाँनिर चाहिँ मम्मीको ऱ्याक, अनि हाम्रो मम्मीले चाहिँ यहाँ हेर्नु ऱ्याकको पनि व्यवस्था गरिसक्नु भएछ।
छैन गुन्द्रुक।
यसरी ऱ्याक राख्नुहुन्छ अनि यसरी खानाहरू बनाउनुहुन्छ। मम्मीलाई चाहिँ उयसमै बनाउन मजा आउँछ के। अनि म आज हामी चाँडै आउँ त, चाँडै आयो पनि भन्नु भएन त।
बाबाले भन्छ
पिपी भुम भुम, पिपी भुम भुम, पिपी भुम भुम। बाबा हेलो भन्नु न,
हेलो
अघि हेलो भन्।
हेलो।
गयो मेला कतिखेर गएको?
एकैछिन मात्र गएको आइहालेँ।
अनि मेलामा झन् कस्तो रमाइलो, अहिले पो रमाइलो हुन लाग्छ, कस्तो रमाइलो हुन लाग्छ अहिले त। अब 1 बजीदेखि सुरु हो नि त मेला, तिमीहरू कति बजी गएको?
2 बजीतिर
केही रमाइलो भएको थिएन?
बाथी
त्यही त, अब सुरु हो 5 बजी नि त होइन, कति 5 बजीदेखि चाहिँ अलिक रमाइलो गर्न। हामीलाई चाहिँ सधैँ क्या पसलमा आउनु भएको थियो, त्यो मेला उयो गर्ने नै आउनु भएको क्या, त्यो कार्यक्रम सञ्चालक के भन्छ नि, त्यो मेला उयो गर्ने नै भनौँ न, त्यो मेला त्यही के हो, त्यो गर्ने नै आउनु भएको थियो।
आयोजक के
अनि आउने होइन त मेला हेर्नलाई, उहाँ उयसमै भेट्नुपर्छ है, ग्राउन्डमै भेट्नुपर्छ है होइन। अनि हस् हुन्छ भने अनि त्यहाँदेखि हेर्नु मलाई बोलाएको कि मैले नहेरेको, मलाई बोलाएको कि उसले। अनि हामीलाई त्यसरी के म उयसमै के अरे आउनुपर्छ है, अनि भेट्नुपर्छ नि, हामी स्टेजमा बसेर नाच्नुपर्छ भन्दा थियो कि। अनि कस्तो कलाकारहरू उयो आउनु लागेको छ, ठुल्ठुलो कलाकारहरू आउनु लागेको छ नि। त्यो अङ्कल पनि कलाकार नै हो कि, त्यो अङ्कल नि कलाकार नै हो।
बाबा पनि जानु लाग्छ जाऊँ न त हेर्न।
अब सुरु भइरहेको के, अब सुरु भइरहेको रमाइलो।
छोरा आयो
हामीलाई त्यसो हेऱ्यो आउने अनि हामीलाई स्टेजमा राख्ने रे, स्टेजमा बसेर रमाइलो गर्ने रे, अनि ठुल्ठुलो कलाकारहरू आउँछ अरे।
अनि कहाँ भेट्ने त?
के गर्नु त्यो नम्बर छ क्या अङ्कलसँग।
हामी चिया खानु आँटेको हेर्न सक्नुहुन्छ, चिया र बिस्कुट खानु आँटेको हामी चाहिँ। अनि त्यसपछि गुरु र म खाजा त खान्छु म पनि, अनि त्यो पनि हामीलाई मम्मीहरूले घरमा जे जे खायो त्यो त्यो राखिदिनुहुन्छ। अस्ति नै भुजाको डल्लो खाने बेला पनि मम्मी जहिले मैले यसरी सोरसार बनाउँथेँ नि त, भुजाको त्यो डल्लो बनाएपछि जहिले यस्तो सोरसार बनाउँछ नि त्यो अलिकति मम्मी त्यसलाई के भन्छ त्यो,
भुजा लड्डु बनाउँदाखेरि झरेको क्या धुलो।
त्यही लड्डु बनाउँदाखेरि झरेको धुलोहरू हुन्छ नि, त्यो त भुजाको धुलो भन्दाखेरि त्यस्तो धुलो होइन कि त्यो बची कुचेको हुन्छ नि हो, त्यो मैले जहिले खान्थेँ। अनि त्यो पनि राखिदिनु भएको रहेछ मलाई चाहिँ मम्मीले। अनि के भयो लडे क्या, हाम्रो आमा चाहिँ यस्तो भएको छ कि
कस्तो अचम्म त, बाबुको त मुखमा पनि छैन।
बाबु चाहिँ मेरो बाबुलाई हेर्दा रुइरहेको छ कि हो, यसरी यसरी बनाउनु पर्छ त्यहाँदेखि देख्दो रहेछ। अनि हाम्रो बाबु चाहिँ एकदमै अहिले त हुन्छ नि बामेहरू को कसको, हाम्रो बाबु कति भयो, 9 महिना भयो है। अनि अब चाहिँ हाम्रो बाबुको 3टा सुई हान्ने बेला आउँदैछ।
हेराइस।
हेरेको थिएँ कस्तो राम्रो देखाएको छ, ए लुगा लगाएर गएको होइन। अनि हाम्रो बाबु चाहिँ 9 महिना भयो, अब हाम्रो बाबुलाई 3टा सुई हान्नुपर्छ टुच्च टुच्च। हाम्रो बाबु चाहिँ हेर्नु न यसरी थिरी थिरी यसरी समातेर हिँड्ने भइसक्यो। अनि त्यसपछि बामेहरू सर्छ, अनि हेर्नु न हेरे, अनि बामेहरू सर्ने ओर्ने, अनि थ्याप्परी सानो थ्याप्परी भन्दाखेरि उठ्ने नाच्ने, अनि बुबा आमा भन्ने ओर्ने सबै भइसक्यो। हाम्रो बाबु चाहिँ अलिअलि बोल्न पनि थालिसक्यो। अनि हामी कतै गयो भने आऊ भन्ने ओर्ने त्यस्तो हो हाम्रो बाबु चाहिँ। अहिले चाहिँ एकदम कति कुराहरू चाहिँ बोल्न थाल्छ, बुझ्ने पनि के। अनि कोही साइकलहरू चढेर हिँडेको भने त त्यही मान्छेसँग साइकल खोज्न जाने, अनि हामीले साइकल दिएन भने रुने, अनि खेलाउन कुराहरू मेलाहरू कतै गयौँ भने हामी त्यो खेलाउन कुरालाई हेरिराख्ने होइन, हेर्दा हेर्दा आँखाभरि आँसु बनाउनुपर्छ। हामीले उसलाई वास्ता गरेको छैन भने त ऊ हेर्दा हेर्दै आँखाभरि आँसु बनाउँछ नि, हामीले गएर भए पनि किन्नुपर्छ नि। अस्ति पनि गाडीहरू किन्दै थियो, आज पनि आकृतिहरूले मेला गएर यस्तोहरू के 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 किन्दै रहेछ हेर्न सक्नुहुन्छ बाबुलाई हनुमान। अनि हाम्रो बाबुको फेभरेट चाहिँ स्पाइडरम्यान हो, स्पाइडरम्यान जतिखेर नि स्पाइडरम्यानहरूको खेल्ने कुराहरू हेरिरहेको छ। आज स्पाइडरम्यान थिएन त्यही त नि, नत्र स्पाइडर यो चाहिँ चुई चुई बसे, यो चाहिँ चुई चुई बज्ने खालको। यस्तो खेलाउनु त कति खेलाएँ खेलाएँ मैले। कस्तो भाँडाकुटी भाँडाकुटी जस्तो बास्ना आयो त, सिन्धु भाँडाकुटी हुन्छ नि त्यस्तो भाँडाकुटी बास्ना आयो।